गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूलाई नेपालकै सुन्दर नगरी झापाको दमकबाट हजुरहरूकी प्रजिता फेरि पनि अर्को एउटा शुभ बिहानी यहाँहरूलाई स्वागत गर्नको लागि आइसकेको छु। रक्तिमणि स्वर्णिम आभाले लपक्की पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जुन बिहानीलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ, जहाँ हजुरहरूको राशिफलको संकेत र सम्भावनाहरूका साथमा म उपस्थित हुने गर्छु यो बिहानी यहाँहरूलाई स्वागत गर्नका लागि। के छ यहाँहरूको हालखबर, के गर्दै हुनुहुन्छ? यहाँले मलाई जानकारी गराउन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, चिया खाइसक्नुभयो, चिया पिसक्नुभयो यहाँहरू सम्पूर्णले है। गुड मर्निङ, स्वागत छ। कतिजना ड्युटी जानुपर्ने होला, कतिजना भर्खर उठ्दै हुनुहोला, कतिजना ड्युटी गइसक्नुभयो होला, होइन? आफ्नो आफ्नो कर्ममा व्यस्त रहनु भएको छ। आफै सोच्नुहोस् न, म यहाँ छु, तपाईँ कहाँ हुनुहुन्छ, अर्को कहाँ छ, होइन? संसार विचित्रको छ, संसारी माया विचित्र, मरेर के पोलानु छ, बाचुन्जेल गर्नु राम्रो काम, पुग्नेछौ तिमी परमधाम। यही हो संसारको रीत, होइन? एक पेट खानु छ, एक सरो लाउनु छ, तर पनि हाना थाप हेर्नुहोस् जिन्दगीको, कस्तो पीडादायक छ जिन्दगी। अहिले म हेर्छु हरेक मान्छेलाई हताश छ, हरेक मान्छेलाई पीर छ, हरेक मान्छेलाई चिन्ता छ, घबराहट हुन्छ नि, छटपटी छटपटी छ सबैजनालाई, सबैजनालाई छटपटी छ। तपाईलाई पनि छटपटी छ, हतार छ, मलाई पनि छटपटी छ, हतार छ, के गर्नु छ, संसार जित्नु छ। हतार कहिले पनि नगर्नुहोस्। जसले धेरै एउटा यात्राको क्रममा लेखिएको हुन्छ नि, होइन, बिस्तारो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। जिन्दगीको रुल्स हो यो हरेक कुरामा, यात्राको क्रममा मात्रै होइन। जिन्दगीमा हतार नगर्नुहोस्, केही कुरामा पनि हतार नगर्नुहोस्। हतार गर्नेले कहिले पनि सफलता प्राप्त गर्न सकिँदैन। जिन्दगी जिउने कुरामा पनि हतार नगर्नुहोस्, जिन्दगीमा पाउने कुरामा पनि हतार नगर्नुहोस्, काममा पनि हतार नगर्नुहोस्। आनन्दले गर्नुहोस्, आरामले गर्नुहोस्, आरामले हिँड्नुहोस्, आरामले खानुहोस्। राशिफल सकेको छैन यहाँ बस्ने जी। आज उपस्थिति ढिलो भयो, आज अलिकति प्राविधिक कारण नेटको समस्या थियो, उपस्थिति अलिकति ढिलो भएको छ। यस्तै हो संसार। म यहाँलाई जानकारी गराउँदैछु। हताश गर्छौँ हामी, होइन, हतार हतार निर्णय गर्छौँ, अनि अलिकति सोच्ने क्षमतामा वृद्धि गरौँ क्या। थोरै सोचले हाम्रो जीवनलाई पूर्ण परिवर्तन गरिदिन सक्छ। आज म एउटा सानो स्टोरी सुनाउँदैछु, एउटा जिनको स्टोरी। एउटा मान्छे रहेछ, एउटा व्यापारी। त्यो व्यापारी एउटा गाउँमा गएछ। गाउँमा चाहिँ आफ्नो आफ्नो तरिकाले सबै मान्छेहरू काम गरिरहेको थिए, होइन, साइनबोर्ड लगाएका थिएनन्, तर पनि त्यहाँ बिजनेस राम्रै भइरहेको थियो, आफ्नै तरिकाले त्यहाँ चाहिँ व्यवस्थित तरिकाले चाहिँ चलिरहेको थियो। र चाहिँ त्यो गाउँमा गएछ, अनि त्यहाँ गाउँमा चाहिँ एउटा मान्छेले बेच्दै रहेछ, म जिन बेच्दैछु, जिन किन्नु होला, जिन बेच्दैछु भन्दै रहेछ। अब जिन के बेचेको, जिन कस्तो, होइन। अनि त्यो व्यापारीले त्यहाँ गएर सोधेछ, के हो तिमीले चाहिँ जिन बेच्दैछु भन्दैछौ, यो कस्तो खालको व्यापार हो, मैले त कहिले नसुनेको भन्दाखेरि, मसँग जिन छ जसको म बिक्री गर्दैछु, यो जिनलाई चाहिँ तिमीले जहिले पनि व्यस्त राख्नुपर्छ, तिमीले काम दिनुपर्छ, यसले तिम्रो हरेक आवश्यकताहरू पुरा गरिदिन्छ। तर तिमीले जब यसलाई काम दिँदैनौ, हामी स्टोरीहरू पनि पढ्छौँ नि जिनको, होइन, जब तिमीले यसलाई काम दिँदैनौ, यसले सबै जति बनाएको छ सबै सर्वस्व सकाइदिन्छ, सबै सर्वनाश गरिदिनेछ, तिमी किन्छौ भन्दाखेरि व्यापारीले भनेछ, म किन्छु, मसँग कामै काम छ, थाहा काम छ, कहिले सिद्धिँदैन, म किन्छु। त्यो मान्छेले भनेछ, यसले त मलाई कंगाल बनाएर छोड्यो, यसले त मलाई बर्बाद गर्यो, सोच्नुहोस् है किन्नुभन्दा अगाडि। उसले भनेछ, अह किन्छु। जिनलाई किनेर लिएर गयो, जिनलाई किनेर लिएर गइसकेपछि त काम दिनु पर्यो। अनि जिनले भनेछ, हजुर म तपाईँको चाहिँ हरेक काम गर्न इच्छा आकांक्षा पुरा गर्न तयार छु, मलाई काम दिनुहोस्। उसले भनेछ, यो गाउँभरि चाहिँ सबै साइनबोर्ड लगाऊ, मेरो खेतबारी वरिपरि वाल लगाऊ चाहिँ भनेर भनेछ। उसले ताली पड्काए, सबै भयो। उसलाई के थाहा जिनले ताली पड्काएको भरमा सबै काम गर्छ भनेर आश्चर्यचकित भयो। उसले राजा बन्ने चाहना गर्यो, राजा पनि भयो। उसले सबैलाई भोज खुवाउने चाहना गर्यो, त्यो पनि भयो। सुनका महलहरू बनाए, सबै सक्यो, काम जति सबै सक्यो, काम सिद्धिएन। अब जिनले भन्यो, अब म तपाईँलाई सबै बर्बाद गरिदिन्छु, नत्र मलाई काम दिनुहोस्, म त्यसै बस्नै सक्दिनँ, मलाई छटपटी हुन्छ, मलाई पीडा हुन्छ, म त्यसै बस्नै सक्दिनँ। त्यसपछि उसलाई आफ्नो गुरुको याद आयो, गुरुलाई भेट्न गयो। गुरु यस्तो यस्तो भयो, कहानी यस्तो भयो, मैले जिन किनेर लिएर आएँ, यसलाई मैले काम दिनुपर्ने थियो, काम दिएँ, काम जति सबै सक्यो, अब यसले सबै बर्बाद गरिदिन्छु भन्छ, केही उपाय गराउनु पर्यो, केही उपाय दिनु पर्यो प्रभु, अब म के गरौँ भनेर चाहिँ उसले आफ्नो गुरुलाई सोद्धा गुरुले भनेछन्, यति सामान्य कुरामा पनि कति धेरै सोच्छौ नि मेरो शिष्य, के दिनु काम?
उसले भनेछन् एउटा यहाँनिर खम्बा बना बना, खम्बा मजाले जमिनमा गाड बना र त्यो खम्बामा चाहिँ माथि चढ तल ओर्ली, माथि चढ तल ओर्ली भन। जबसम्म मसँग अर्को काम हुँदैन तबसम्म तैँले माथि चढ्ने तल ओर्लिने कामलाई नरोक्नु, माथि चढ्दै गर्नु तल ओर्लिँदै गर्नु भनेर चाहिँ गुरुले सिकाएछन्। ल हेर्नुहोस् त, कति सानो कुरा, कति सस्तो समाधान, तर हाम्रो दिमाग काम गर्दैन। जब हामीलाई पीडा हुन्छ, जब हामीलाई अलिकति व्यापार भएन कि भनेर टेन्सन हुन्छ, जब हामीलाई केही गर्न सक्दिनँ कि भन्ने कुरा लाग्छ, त्यसपछि डर हाबी हुन्छ। आफ्नो जीवनलाई डरलाई हाबी नै हुन नदिनुहोस्। जिनको कुराले त्यो मान्छेलाई डर लाग्यो, डरको कारण उसको सोच्ने सक्ने क्षमता ह्रास भयो। हामी डरायौँ भने हामीले सोच्न सक्ने क्षमता ह्रास हुन्छ। तपाईँ केही व्यापारको सुरुवात गर्दै हुनुहुन्छ, तपाईँ काहीँ केही गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा केही गर्ने चाहना छ भने डरलाई आफ्नो जीवनमा हाबी हुन नदिनुहोस्। जब डराउनुहुन्न नि, सोच्ने क्षमतामा वृद्धि हुन्छ र डरले सोच्ने क्षमतालाई ह्रास गरिदिरहेको हुन्छ। हामी छटपटाउँछौँ, पीडा हुन्छ, अलिकति गर्न सकेनौँ, अलिकति व्यापारमा घाटा लाग्यो भने व्यापारमा अब ऋण सिन हुन्छ होइन, कति लोन लिएर चाहिँ व्यापार गरिरहेको हुन्छ, अनि डर लाग्छ कसरी तिर्ने के गर्ने, र डरको कारणले अझ व्यापार ह्रास हुन्छ, किनकि हामी कस्टमरसँग डिलिङ गर्न सक्दैनौँ, हामी काम गर्न सक्दैनौँ। डरको कारणले हाम्रो भएको क्षमता पनि ह्रास हुन्छ। भनेपछि डरलाई जीवनबाट नष्ट गरिदिनुहोस्। हुनु त छँदैछ, जे हुन्छ भएरै छोड्छ, अरे भएन भने फेरि नयाँ बिजनेस सुरुवात गरौँला, नयाँ तरिकाले जीवन व्यतीत गरौँला होइन। तर यस्तो होला त्यस्तो होला भयो भनेर चाहिँ डराएर बस्नुभयो भने जीवनमा कहिले पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। यो 100% रियल कुरा हो, फ्याक्ट कुरा हो। जिनको कहानीसँग जोडेर पनि मैले तपाईँलाई सिकाउन खोजेको, सिक्न अलिकति सजिलो होस् भनेर, कि डर समस्याको बेलामा, घबराहट भएको बेलामा, पीडाको बेलामा डरलाई हाबी हुन नदिनुहोस्। आँटलाई भित्र राख्नुहोस्, धैर्यतालाई आफ्नो जीवनमा लागू गर्नुहोस्। यसले जीवनलाई सफल बनाइदिन्छ, त्यसमा नो डाउट, कुनै पनि शङ्कै छैन त्यसमा। त्यसैले जीवनलाई सुधार्न चाहनुहुन्छ भने डरलाई जीवनबाट हटाइदिनुहोस्। नयाँ जीवनको आरम्भ तपाईँले सुरुवात गर्न सक्छु भन्ने क्षमताको चाहिँ विकास गर्नुहोस्। यहाँलाई कस्तो लाग्यो जानकारी दिन सक्नुहुन्छ। मैले भन्न खोजेको कुरा यहाँले बुझ्नुभयो होला होइन? समस्या कसलाई पर्दैन हजुर? समस्या जसलाई पनि पर्छ, तर समस्यासँग भाग्ने होइन, समस्यासँग जुझ्न सक्नुपर्छ। यो सामान्य कुरा हो, तर पनि मैले मेरो कारणले तपाईँ केही बिजनेसमा ह्रास हुँदैछ, तपाईँको गर्न अलिकति तपाईँलाई गाह्रो भइरहेको छ, तपाईँ अलिकति समस्यामा हुनुहुन्छ, अनि केही होला कि भनेर तपाईँलाई डर लागिरहेको छ भने त्यसले तपाईँलाई डिप्रेसन मात्रै बनाउँछ। याद गर्नुहोस्, मानसिक रोग लागेको व्यक्तिले केही पनि कुरा राम्रोसँग गर्न सक्दैन। त्यही भएर सबैभन्दा पहिला डरलाई हटाउनुहोस्। त्यो कुरा म गर्न सक्छु, म हुन सक्छु, मेरो राम्रो हुन्छ, सकारात्मक सोचले जीवनलाई परिवर्तन गरिदिन सक्छ। अहिलेको डर हेर्नुहोस् न, हाम्रो रवि लामिछानेजीले प्रोग्राम गर्नुभयो होइन, कि टिकाथलीमा भूत बस्ने घर होइन, त्यसले अब राति राति भिडियो हेऱ्यो भने यहाँ सुत्नेलाई पनि डर लाग्छ, अहो घरमै पो भूत आउला कि, डर कि यहाँ मान्छेहरूलाई पनि डर भयो, छटपट्टि छेउछाउको मान्छेहरूलाई। त्यो रहस्यमय बनाएर छोडिदिनु भयो। अलिकति मलाई पनि चित्त नबुझेको कुरा है। कुनै पनि कुराको अब त्यसरी खोज अनुसन्धान गर्दाखेरि अब धेरैजना हाम्रो गुरुहरूले के केहरूले चाहिँ यो भूतहरूको होइन, अब कुल बिग्रेको समथिङ समथिङ भन्ने हुनुहुन्छ। अब अहिलेको जमानामा पत्याउन पनि गाह्रो, नपत्याउँ भन्दा देखिरहेको छ भन्ने होइन, तर त्यो कसैले व्यक्तिगत रिसिबीको कारण गरेको पनि हुनसक्छ, त्यो तपाईँलाई के लाग्छ होइन, त्यो पनि हुनसक्छ। अनि हुनसक्छ कहिलेकाहीँ कुलहरूको बिग्रेको पनि त हुनसक्छ होइन, भूत देवता आत्मा यसको कुराहरू पनि अब साइन्सले पनि अलिअलि मान्दैछ। भनिसकेपछि रविजीले चाहिँ प्रोग्राम गर्दाखेरि हाम्रो त्यस्तो वरिष्ठ पत्रकार, हामी सबैले सम्मान गर्ने मान्छे होइन, हामी सबैको गुरु भन्दा पनि हुन्छ, उहाँले चाहिँ त्यो त्यस्तो खालको विषयवस्तु उठाइसकेपछि त्यसलाई पूर्णता दिनुभएको भए राम्रो हुन्थ्यो, त्यो छटपटीमा राखेर छोडिदिनु भएको छ कि। त्यस्तै हो डर भनेको भन्न खोजेको, डर वाहियात चिज के डर, डरलाई हटाइदिनुहोस्, जीवनमा अगाडि बढ्नुहोस्। अब यसको के हो मलाई पनि मैले हेरेँ, हिजोको प्रोग्राम त हेरेको छुइनँ, के छ के रहेछ हजुरहरूले हेर्नुभयो? मलाई इन्फर्मेसन गराउनु होला। हेरेको छुइनँ हजुर मैले हिजोको प्रोग्राम। मान्छे नै भूत रहेछ त परिवारकै सदस्य। यस रियल्ली जी गुजी, मलाई त्यस्तै लागिरहेको थियो।
मैले पनि त्यही गेस गरिरहेको थिएँ, यो चाहिँ 100% त्यहीँभित्रको मान्छेले चाहिँ केही गरिरहेछ कि। मलाई पनि यस्तै लागिरहेको थियो कि रविजीले यसलाई पूर्णता दिनु पर्थ्यो होइन। हिजोको प्रोग्राम मैले हेर्न छुटाएछु। Wow, it's really great यदि उहाँले त्यो पत्ता लगाउनु भयो भने। र चाहिँ ल हेर्नुहोस् त, संसारमा मान्छेले मान्छेलाई कति धेरै बेवकुफ बनाउँछ होइन। त्यहाँभित्र जान नदिनुको रहस्य पनि त्यही थियो होला क्या, मान्छेलाई प्रवेश गर्न नदिनुको रहस्य होइन। ओ my God, कान्छीले कुरा ढिलो बुझेको अवस्था। यस, कुल रहेनछ हजुर, घरभित्रकै परिवार रहेछ होइन। ल ठिक छ, I'm sorry है, मैले हिजोको सिधा कुरा जनतासँग हिजोको प्रोग्राम हेरेको थिइनँ मैले। वाउ, मान्छे नै रहेछ है। ओ my God. ल ठिक छ, राम्रो कुरा पत्ता लाग्यो भने त्यस्तो व्यक्तिलाई कडाभन्दा कडा सजायको आवश्यक छ होइन। परिवारभित्रकै भूतले। ए लोनमा रहेछ है घर परिवार। ओ my God, ल हेर त कति धेरै ट्यालेन्टेड तपाईँहरू सबैजना, कति धेरै अपडेट राख्नु भएको न्युजको बारेमा। मलाई थाहा छैन, मैले हेरेको छैन हिजोको प्रोग्राम, हिजो मैले हेरेको छैन। अब ल एकैछिनमा म अब मैले युट्युबमा हेर्नुपर्छ त्यो प्रोग्राम है, म हेर्छु एकैछिनमा। My God, त्यस्तो हुन्छ। त्यो त मैले 100% गेस चाहिँ त्यही गराएको थिएँ क्या, त्यो घरभित्रकै मान्छे त्यो बेच्ने बाहनामा अथवा त्यो घरलाई चाहिँ त्यही सोचेको थिएँ बाहिरको मान्छेले पनि। वाउ, भूत भनेर मान्छेले मान्छे कस्तो खालको भइसक्यो। ल छोडिदिउँ यो कुरालाई, I'm sorry है, मैले अलिकति अपूर्ण समाचार, मैले हिजोको प्रोग्राम हेरेको थिइनँ, त्यही भएर चाहिँ मैले कमसेकम यो गरिसकेपछि चाहिँ पूर्णता दिनुभएको भए हुन्थ्यो नि भन्ने मलाई चाहिँ लागिरहेको थियो। ठिक्क उहाँले हिजोको प्रोग्राममा गर्नुभएछ। घरैको छोरीको काम थियो पनि। ओ my God, अनि त्यो चियाको कप चाहिँ कसरी उडेर आएछ नि फेरि भएको गिलासमा हातमा। अचम्मै रविजी, सो ग्रेट। रविजीको तुलना कसैसँग पनि गर्न सकिँदैन। मान्छेले त्यही त कति धेरै कुरा काट्छन् होइन, नराम्रो गर्छन्, राम्रो गरेर गरी खानेको त यहाँ मान्छेले देखिसहँदैन नि त। उहाँको पनि फिडब्याकमा कुरा काट्नेहरूदेखि अचम्म लाग्छ मलाई यो समाज देख्दाखेरि होइन। मान्छेहरू चाहिँ के अरे गरी खान पनि नदिने के, आफू पनि नगर्ने अर्कालाई पनि गरी खान नदिने, यस्ता यति धेरै व्यक्तिहरू छन् यो समाजमा। एकदमै धेरै खुसीको कुरा कि सत्य तथ्य पत्ता लागेछ। अब राशिफल भनौँ है, मलाई गाली नगर्नुहोस् है, मैले अलिकति अपूर्ण समाचार, मैले चाहिँ रविजीले यसो गर्नुभयो हुन्थ्यो नि भनेको ठ्याक्कै गरिदिनु भएछ कि हिजोको प्रोग्राम मैले छुट्याएको थिएँ। अब भने हामी राशिफलतर्फ लाग्नेछौँ, हाम्रो कार्यक्रमतिर लागौँ है। जे होस्, रविजीलाई ह्यान्ड्स अफ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। He is a great man है, नेपालको लागि। सबै डरछेरुवाहरू हुन्छन् अरू मान्छेहरू, उहाँ ग्रेट लाग्छ कि मलाई, आफ्नो जीवनलाई रिस्कमा लिएर काम गरिरहनु भएको हुन्छ, त्यही पनि मान्छेहरू खुट्टा तान्छन्, राम्रो गरेको गरी खाएको देख्न सक्दैनन्। तर हामी जनताको साथ छ उहाँसँग। खैर छोडिदिउँ, आजको राशिफलतर्फ लागौँ। आज विक्रमसम्म 2074 साल माघ महिनाको 24 गते बुधबार, ईस्वी सम्वत सन् 2018 फेब्रुअरी महिनाको 7 तारिक, नेपाल सम्बत 1138 रहेको छ। आज चाहिँ नेपाल सम्बत 1138 साधारण संवत्सर उत्तरायण शिशिर ऋतु रहेको छ। श्री साके 1939 फाल्गुन कृष्ण पक्ष तिथि रहेको छ सप्तमी। आजको दिन आनन्दीमा धुम्रो योग रहेको छ। चन्द्र राशि तुलामा। अझै मलाई हाँस उठिरहेको छ कि मैले त्यही गेस गरिरहेको थिएँ कि त्यही घरको परिवारले नै यो गरेको होला भनेर चाहिँ गेस गरिरहेको थिएँ, लास्टमा त्यही रहेछ कुरा। My God, ल छोडिदिउ। पहिलो राशि मेष राशि। नेपालमा केही हुनुपर्छ, विदेशीहरूले भन्छ अरे के नेपालको मान्छेहरू कति धेरै ज्ञानी छ, कति धेरै चाहिँ सहयोगी छ कि कसैमा एउटा ठाउँमा झगडा भयो भने 100-200 जना मान्छे भेला हुन्छ भनेर। त्यही क्या रियालिटी। हामी केही हुनु हुँदैन, त्यहाँ कुटाकुट गऱ्यो भने वरिपरिको मान्छे सबै भेला भएर हेर्नतिर थाल्छौँ। यस्तै छ। ल छोडिदिउँ, एकचोटि म त्यो प्रोग्राम यति धेरै आतुर भइरहेको छु हेर्नको लागि, यो प्रोग्राम सिद्धिने बित्तिकै म हेर्छु है। पहिले राशि मेष राशि। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा मन प्रसन्न रहनेछ। एकल तथा साझेदारी व्यवसायमा लगानी गरी आउने दिनहरूमा आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीको सहयोगले महत्वपूर्ण कामहरू थालनी गर्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ। खर्चको तुलनामा आम्दानी बढिने हुँदा आर्थिक रूपमा सुदृढ हुने समय रहेको छ। भौतिक सम्पत्ति तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ। कस्तो फिल्मी शैलीमा भयो नि त, त्यही भएर मात्रै साथी उत्तमजी। 1 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ।
वृष राशि रहेको छ। विवादित विषयहरू आफ्नो पक्षमा फैसला हुनेछन् भने शत्रुहरू आफै किनारा लाग्नेछन्। आम्दानी भन्दा खर्च कम हुने हुँदा आर्थिक क्षेत्र बलियो हुनेछ। आजको दिन आम्दानी भन्दा खर्च चाहिँ बलियो रहनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा चाहिँ आफन्त तथा गुरुवर्गहरू खुसी राख्न सकिनेछ। माया प्रेमका कोपिलाहरू फक्रिएर जानेछन् भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउनेछ। आफन्त तथा मामली पक्षबाट सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। खर्च बढे पनि उपलब्धिमूलक कामहरू हुनेछन्। पुराना समस्या आफै हल भएर जानेछ भने ऋण तथा रोगबाट छुटकारा पाइनेछ। आजको दिन 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सरस्वती नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। इच्छा शक्ति एवं लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नुका साथै आय आर्जनका विभिन्न स्रोतहरू प्राप्त हुनेछन्। भोग विलासका सामानहरू प्राप्त हुनेछन् भने आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ आजको दिन। अध्ययन अध्यापनको क्षेत्रमा भने जस्तो प्रगति हुने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। सन्तान तथा आफन्तहरूले तपाईले सुरु गरेको व्यापार व्यवसायमा साथ तथा समर्थन दिनेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि आजको समय उत्तम रहेको छ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आजको दिन 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोला। हजुरको लागि राम्रो हुनेछ। कर्कट राशिको पालो। आज समयमा काम नसकिने हुनाले मान सम्मानमा कमीको महसुस हुनेछ। कर्कट राशि माया प्रेममा एक अर्का बीच केही समयका लागि टाढिनुपर्ने बाध्यात्मक परिस्थितिको सृजना हुनेछ। अध्ययन तथा अध्यापनमा बाधा हुनेछ भने अरूका लागि समय तथा श्रम खर्चिनु पर्ने दिन रहेको छ। राजनीति तथा समाजसेवामा जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। आज खासै समर्थन पाइने योग चाहिँ रहेको छैन। त्यस्तै गरेर घर परिवारमा आज आफन्त तथा आमालाई छोडेर टाढाको यात्रा गर्नुपर्दा मन अलिकति खिन्न हुन सक्छ। खानपानमा ध्यान दिनुहोला। छाती सम्बन्धी तथा श्वास प्रश्वास सम्बन्धित सानो समस्या आउन सक्छ। घर जग्गा तथा पशुपालन व्यवसायमा समय खर्चिनेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन्। आजको दिन हजुरलाई 4 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्। हजुरको लागि राम्रो हुनेछ। सिंह राशिको पालो। परिवारमा लामो समयदेखि भेटघाट भएका मानिसहरूसँग भेट नपाउँदा आज आत्मीय भाव बढ्नेछ भने रमाइलो वातावरणमा दिन कटाउन सक्नुहुनेछ। सिंह राशि दाजुभाइ तथा छिमेकीसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा एक कदम अगाडि बढ्न सक्नुहुनेछ। छोटो दूरीको उपलब्धिमूलक यात्राको तय गर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा मन जाने हुनाले परिणाममुखी नतिजा ल्याउन सकिनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन् भने विवादित विषयहरू समाधान भएर जानेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। 5 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्। हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। पालो अब कन्या राशिको। सन्चै छु म। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको म्यासेजको लागि, तपाईँहरूको मायाको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। Thank you so much for your lovely and sweet comments. Thank you, thank you so much. हामी कार्यक्रमको अन्त्यमा हजुरहरूको म्यासेजहरू रिड आउट गर्नेछौँ। अहिलेको लागि राशिफल म फटाफट भन्छु। कन्या राशिको पालो भएको छ। आफन्त तथा कुटुम्बसँग भेटी नयाँ कामको योजना बुन्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा अरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेर धेरै कामहरू फते गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। समाजसेवा तथा गीत संगीत जस्ता क्षेत्रमा समय लगानी गर्नेहरूले भने जस्तो उपलब्धि हासिल गर्न सक्नेछन्। थोरै समय र सानो लगानी गरी सुरु गरिने व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो तुला राशिको। तपाईको व्यक्तित्वमा निखारता आउने तथा सुन्दर पहिरनमा छाटिएर अरूको मन लोभ्याउन सकिनेछ। गीत संगीत तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूले चित्त बुझ्दो आम्दानी गर्न सक्नेछन्। योजना अनुरूप समयमा कामहरू सुचारू हुने हुँदा मन प्रसन्न रहने तथा आर्थिक रूपमा सबल होइनेछ। नीति निर्माण तहमा तपाईको उपस्थितिले समाज तथा राष्ट्र निर्माणमा ठूलो सहयोग पुग्नेछ भने आज प्रतिस्पर्धीहरू तपाईको क्षमता देखेर आफै किनारा लाग्नेछन्। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुवर्गहरू भने तपाईको प्रशंसा गर्नेछन्। आजको दिन शुभ अङ्क 3 र 4, उत्तर दिशा राम्रो, प्याजी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्नुहोस्। हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशिको पालो।
खानपान तथा मौसमको ख्याल गर्नुहोला। वृश्चिक राशि, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आफन्त तथा साथीभाइको सल्लाह तथा सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। माया प्रेममा एक अर्कालाई शंकाको दृष्टिले हेर्दा अविश्वास बढ्नेछ भने घर परिवार तथा आफन्तजनसँग राय बाजिनेछ। आजको दिन समयमा सचेत नहुँदा आकस्मिक कामहरू बिग्रने तथा व्यापार व्यवसायमा घाटा लाग्नेछ। स्वदेशी उत्पादन भन्दा विदेशबाट आयात गरिएका वस्तुहरूको बिक्री बढ्नेछ भने लामो दूरीको विदेश यात्रा गर्न सकिनेछ। पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा पछि परिनेछ। आजको दिन हजुरको लागि 4 र 8 शुभ अङ्क, पूर्व दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। पालो रहेको छ धनुराशि। धनुराशि हुने मित्रहरू, आजको दिन विभिन्न अवसरले पछ्याउने तथा रोजगारी पाउने समय रहेको छ धनुराशिको। त्यस्तै गरेर आज परिवारजनको आवश्यकता पूरा गर्न सकिने हुँदा मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा मनज्ञ आमदानी हुने तथा आमदानीका नयाँ नयाँ स्रोतहरू पहिलाउन सक्नुहुनेछ। बुबा तथा आफन्तबाट तपाईँले थालनी गर्नुभएको काममा सहयोग तथा समर्थन प्राप्त हुने हुँदा आज हजुरलाई चाहिँ मन प्रसन्न रहनेछ। लगानी गर्ने वातावरण बन्नेछ। भोग विलासका सामानहरू प्राप्त हुनेछन् भने इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। आजको दिन हजुरको दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ भने प्रेम सम्बन्ध सुदृढ रहनेछ। अध्ययनमा प्रगति हुने हुँदा विद्यार्थीवर्गका लागि आजको दिन फलदायी रहनेछ। हजुरको लागि 3 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो रहेको छ आजको दिन। अब लागौं मकर राशितर्फ। व्यापार व्यवसायमा प्रशस्त आमदानी गर्न सकिनेछ। मकर राशि नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। सामाजिक काम गर्ने अवसर जुड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। आजको दिन पढाइ लेखाइमा विजयको योग रहेको छ भने पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ। 1 र 6 शुभ अङ्क हजुरको लागि रहेको छ। पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब कुम्भ राशिको। भाग्य तथा समयले साथ दिने हुँदा सानो प्रयत्नले उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक स्थिति बलियो रहनेछ। सृजनात्मक तथा लेखन शैलीमा विकास हुनेछ भने अध्ययन अध्यापनमा विजयको योग रहेको छ। आफ्ना गुरु तथा अग्रजहरूको आशीर्वाद पाइने हुँदा मनमा एक किसिमको उमङ्ग पैदा हुनेछ। धार्मिक तथा शैक्षिक यात्रा हुनेछ भने धर्म कर्ममा ध्यान जानेछ। साथीभाइको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न पनि सक्नुहुनेछ। आजको दिन हजुरलाई 2 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो, खैरो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ। आजको दिन यस्तै रहेको छ। अन्तिम राशि मीन राशि। मीन राशि हुने मित्रहरू, आर्थिक व्यवस्थापनको अभावले व्यापार व्यवसायमा आउने विभिन्न अवसरहरू गुम्नेछन्। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनुहोला। गलत व्यक्तिहरूको सल्लाहमा गलत निर्णय हुन सक्छ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट पनि सन्तोषजनक नाफा कमाउन सकिनेछ। तपाई आफ्नै कारणले घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। ऋण, रोग तथा संकटको सामना गर्नुपर्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी संघर्ष गरी नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। फलाम तथा फलामसँग सम्बन्धित काम गर्दा ध्यान दिनु जरुरी देखिन्छ। 4 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एक चित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तरता दिउँ। कर्म फेरि हाम्रो भूत घरको जस्तो कर्म चाहिँ नगरौँ है। छिटो भएर शिवा वासनाजी छिटो भयो। अब हजुरहरूको म्यासेजहरू रिड आउट गर्नेछौँ हामी। कस्तो अचम्म है, मलाई अचम्म लागिरहेछ क्या मान्छेहरू के साह्रो पैसाको लागि मरिमेट्ने भएको संसार होइन। अब हेर्नुहोस् न, उसको जिन्दगी त बर्बाद भएन, जेलमा कति वर्ष सडिनु पर्यो, त्यो घर पनि प्राप्त भएन। अनि जिन्दगी हेर्नुहोस् त, त्यो कसले गरेको, अब मैले हेरेको त छैन प्रोग्राम है, हिजोको प्रोग्राम अब हेर्छु म। व्यस्त हुन्छ होइन, 9 बजे मात्रै म घर आउँछु अनि स्लिपिङ टाइम हुन्छ त्यो समय खाना खाँदा ओर्दा, अनि बेलुका मैले मोबाइल चलाइनँ। बिहान उठ्दा प्रोग्रामको तयारीहरू हुन्छ, मैले जस्ट हिजोको प्रोग्राम हेर्न पाएको थिइनँ। अचम्म क्या होइन, कस्तो कस्तो अचम्म क्या मान्छे। अब मैले भनेको अब नहेर्नुहोस् न, न घर रह्यो उसँग, न त्यो घर प्राप्त गर्न सकिन्। गाउँ समाजले थुकेपछि जिन्दगी जिउनुको अर्थ कस्तो हुन्छ? दुनियाँले कुटेर, दुनियाँले गाली गरेर अब त वर्ल्ड वाइड फेमस त भइन् होइन, ब्याड कुराले फेमस भइन्। यस्तै छ संसार, अचम्मको छ संसार। कसरी आर्ट गर्ने होला मान्छेले है। ल ठिक छ, छोडिदिउँ।
यस्ता कुराहरू गरेर पनि केही हुनेवाला छैन, हामी त्यसो नगरौँ है। त्यो मलाई 100% त्यस्तै होला जस्तो चाहिँ लागिरहेको थियो, तर पनि मलाई एउटा कुरा चाहिँ त्यो चियाको कप उडेर हातमा आयो भन्दा चाहिँ साँच्चीकै केही छ कि क्या हो होइन, हुन्छ नि त, लागिरहेको थियो क्या। त्यो चाहिँ कसरी भएछ त्यसको चाहिँ केही आएन है, त्यसको पनि थियो, हातमा कप कसरी आयो भनेर पनि थियो प्रोग्राममा। कि बाले त्यतिकै झुट बोलिदिनु भएको रहेछ, रुँदै रुँदै भन्दै हुनुहुन्थ्यो बाले। खै के म त मर्छु कि क्या हो भन्नुहुन्थ्यो धुर्मुस दाइले, त्यस्तै है। बीपी उदास ओली के लेख्नुहुन्छ, साह्रै लक्षण के, ओ my God कति धेरै माया गर्नुभएको दाइ। ल ठिक छ। गुरुङ सिनी माया हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। दिलकुमारजी गुड मर्निङ the, म दुबईबाट भन्दै हुनुहुन्छ। ज्ञानेन्द्र लामाको म्यासेज आएको छ, गुड मर्निङ लेख्नुहुन्छ। कालीकोटी प्रेम हाई गुड मर्निङ the लेख्नुहुन्छ, गुड मर्निङ टु यहाँलाई पनि। हेलो लेख्नुहुन्छ Lokbahadur Dahal. Laxman Thapa I miss you लेख्नुहुन्छ, thank you so much, I miss you too हजुर। भूत कस्तो हुन्छ त लेख्नुहुँदैछ अशोक घरतीजी। लामो लामो दारा भएको, लामो लामो सिङ भएको, यत्रो ठुलो कपाल भएको, लामो जिब्रो भएको, ह्या गर्छ होइन, त्यस्तै हुन्छ होला, हुन्छ होला। मलाई के थाहा सोध्नु भएको त अनि। Jitendra Kumarji hi good morning, म साउदीबाट भन्नुहुन्छ, गुड मर्निङ सिस्टर लेख्नुहुन्छ, thank you I love you लेख्नुहुन्छ। Sagar Thapa thank you so much Sagarji. Ganesh Giri hi लेख्नुहुन्छ। कदम शेर राई शुभ बिहानी लेख्नुहुन्छ। रमिला तुलाधरको गुड मर्निङ म्यासेज आएको छ। अनित पर हाई नमस्ते लेख्नुहुन्छ। तियाना तो चाहिँ अझै बाँकी आउने रहेछ न्युज कपको चाहिँ भन्दै हुनुहुन्छ रञ्जना दाहाल। ओ ल ठिक छ रञ्जना दाहाल पोखरेलजी, त्यही त चियाको कप चाहिँ होइन रञ्जनाजी, अचम्म क्या, अब हातमा कसरी आयो आयो नि होइन, त्यो चाहिँ अनुसन्धान गर्नुपर्ने क्या, कस्तो रहेछ, कुन चाहिँ अब तन्त्र मन्त्रले आयो कि भए होइन। विक्रम अधिकारी हाई लेख्नुहुन्छ। ललित भण्डारी गुड मर्निङ सिस लेख्नुहुन्छ। मेरो किन नपढ्नु भएको हौ भन्नुहुन्छ। सुषमा धमला पढे त सुषमाजी। सङ्गीत मगर हुनुहुन्छ, नमस्ते शुभ बिहानी, म दुबईबाट हेर्दैछु, धन्यवाद राशिफल जानकारीको लागि, सम्झना मनैमा ल भन्दै हुनुहुन्छ। हस् thank you so much. Vijay Pariyar हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। भुवन राज ओझा हुनुहुन्छ, गुड मर्निङ म्यासेज आएको छ। खैके खैके दिजु लेख्नुहुन्छ। बाबुराम सम्राटजी। दिपेन्द्र विष्ट गुड मर्निङ the लेख्नुहुन्छ, गुड मर्निङ म्यासेज आएको छ। विशाल मगर सुजिताको। खगेन्द्र सुनवार हुनुहुन्छ, हाई लेख्दै हुनुहुन्छ। पदम पौडेलजी लेख्नुहुन्छ गुड मर्निङ। सन्देश पौडेलजीको गुड मर्निङ म्यासेज आएको छ। अमर बहादुर जीसी हुनुहुन्छ, नमस्ते बहिनी भनेर लेख्दै हुनुहुन्छ। नमस्कार दाजु, यहाँलाई मेरो तर्फबाट। कविराज मगर हुनुहुन्छ, इटहरीबाट नमस्कार भन्दै हुनुहुन्छ। हस् हजुर। सेतु लिम्बू गुड मर्निङ लेख्नुहुन्छ। शान्तिराम श्रेष्ठ गुड लेख्नुहुँदैछ। म तेरो बाउ अरे नाम पनि के हो यस्तो, अलिकति मिठो लेख्नुहोस् न हो। गुड मर्निङ लेख्नुहुन्छ। छविलाल थापाले हा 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 भन्दै हुनुहुन्छ। एसके महतो हाई सिस लेख्नुहुन्छ। चालिसा श्रेष्ठ चासिला लेख्नु भएको रहेछ, आम सरी सिस्टर मान्नुहुन्छ होला फेरि। गुड मर्निङ the लेख्दै हुनुहुन्छ। Ashok Mahato good morning message आएको छ। मालदिप्सबाट हेर्दैछु भन्दै हुनुहुन्छ राजेन्द्र गैरेजी। मलाई यस्तो आउनु मन लागेको ठाउँ मालदिप्स है, घुम्न मन लागेको ठाउँ, आएको टापुहरू गुगलमा हेरेर है यस्तो मन परेको त्यस्तै छ होला है राजेन्द्र गैरेजी, त्यस्तै होला है ठाउँ। ल ठिक छ, राम्रो ठाउँमा बस्नु भएको रहेछ, जस्तो रमाइलो ठाउँ होला नि त। नेपाल त झन् राम्रो छ, नेपालकै कति ठाउँ गइएको छैन है। तापेन्द्र धामी हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। लाहौ राशि सकेछ भन्दै हुनुहुन्छ धिमाल देवाराज डिङजी। सुरेश राई गाई लेख्नुहुन्छ the morning भनेर। Hello good morning sis, I am from KSA लेख्दै हुनुहुन्छ भीम दराईजी। Himal Bista good morning message लेख्दै हुनुहुन्छ। एट दिदी साँच्चीकै बेवकुफ बनाए सबैजनालाई लेख्नुहुन्छ गुरुङ कान्छा। त्यही त, अब हामी जस्तो मान्छे त कन्फ्युजन, अब हामी त जे भए पनि होइन, अब अलिकति मिडियामा लागेको मान्छेहरू पनि, अनि अब तपाईँ हामी जस्तो मान्छे जो त अब भूत प्रेतमा त विश्वास नगर्ने मान्छेलाई हेट हो कि क्या हो भन्ने जस्तो हुन्छ नि, हो कि क्या हो, नहुँदा त त्यो कप चाहिँ उडेर कसरी आयो त, अनि कप चाहिँ उडेर हातमा कसरी आयो त, बा त रुँदै रुँदै मेरो श्रीमती आएर कपमा चिया, ओ my God. ल ठिक छ, बडो रमाइलो थियो, रमाइलो त भयो नि त होइन। खेमराज मैनाले गुड लेख्नुहुन्छ। लोकेन्द्र शाह गुड मर्निङ लेख्दै हुनुहुन्छ। श्याम थापा म तिम्रो साथी, innocent heart, unique boy Moktan सबैले लेख्दै हुनुहुन्छ। न्युसन लिम्बू, विक्रम अधिकारी भुटानबाट भन्दै हुनुहुन्छ। ल ठिक छ विक्रमजी, नयाँ ठाउँबाट है। सबैले गुड मर्निङ म्यासेज लेख्नु भएको छ। किरण बिसीको पनि सेम म्यासेज आएको छ, साउदीदेखि भन्दै हुनुहुन्छ। जिस्टन गुरुङ, अस्मी थापा मगर, मिनु थापा, गिरी बलराम, मनिक राव तिलागो लेख्नु भएको छ। कल्पना थुलुङ बरहाइनबाट सिस I miss you भन्दै हुनुहुन्छ। कल्पनाजी I miss you too.
लभ you यहाँलाई है। र सबैजनालाई गुड मर्निङ हजुरहरूलाई पनि। कमला गैरी चापागाई गुड मर्निङ लेख्नुहुन्छ। दामोदर गेवालीको नमस्कार लेख्दै हुनुहुन्छ। शिव बहरी पौडेल लेख्नुहुन्छ गुड मर्निङ भनेर। केटिएमबाट हेर्दैछु भन्दै हुनुहुन्छ प्रणव खवास। डे एक्सन खड्का रोजी हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। अरुण छेत्री हुनुहुन्छ, गुड मर्निङ the, हजुर साथ सन्चै हुनुहुन्छ होला नि है भन्दै हुनुहुन्छ। सन्चै छु हजुर, thank you so much. You're Prem लेख्नुहुन्छ, हाई the सन्चै भन्दै, yes obviously good fine here. Ram Lama hello लेख्नुहुन्छ। मिनु थापा दर्शन नमस्कार छ है भन्दै हुनुहुन्छ, धन्यवाद हजुर। विशाल मगर लेख्नुहुन्छ सुजिताजी दुबईबाट हो भनेर, घर चाहिँ नेपालको गोर्खा हो हजुर भन्दै हुनुहुन्छ, हस् हजुर। गीता चौधरी, योगेश सिंहम, राज श्रेष्ठ, दिपा चापागाई, याक घरती मगर, प्रेम परदेशी, चाशीला श्रेष्ठ, राधिका कटवाल, राजु बिके मलेसियाबाट भन्दै हुनुहुन्छ। अरूको गुड मर्निङ मेसेज आएको छ। मिनु थापा सन्चै हुनुहुन्छ हजुर भन्दै हुनुहुन्छ, हजुर सन्चै छु मिनुजी, हजुरलाई कस्तो छ? रविन्द्र शिवाकोटी गुड मर्निङ, म कोरियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ, धन्यवाद छ। जोखी मोली गुड मर्निङ साउदी अरबबाट भन्दै हुनुहुन्छ, गुड मर्निङ ब्युटिफुल सिस्टर भन्दै हुनुहुन्छ। बसन्ती लुङ्गेली मगर, हेलो बसन्तीजी, यहाँलाई पनि गुड मर्निङ टु you. Yatiraj Subedi हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। लोकराज उपाध्यायको नमस्ते म्यासेज आएको छ। कृष्ण थापा पाल्पाबाट शीष लेट भयो आज भन्दै हुनुहुन्छ। राशिफलको लागि त रेकर्डेड हेर्नु होला नि, केही फरक पर्दैन हजुर। राजभाइ खड्का हुनुहुन्छ, गुड मर्निङ बहिनी, सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ। सन्चै छु दाजु, हजुरलाई कस्तो छ? सन्चै हुनुहुन्छ। खगेन्द्र सुनवार हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। तपाईँले नाटकमा खेल्नुभएको राम्रो छ है भन्दै हुनुहुन्छ गिरी बलरामजी, धन्यवाद। म नाटक खेल्ने मात्र होइन, नाटक लेख्छु पनि। त्यो मैले आफै लेखेको घटनाहरू, समाजका यथार्थ घटनाहरू हो। म खेल्छु पनि, लेख्छु पनि र डाइरेक्सन पनि गर्छु। त्यो मेरै डाइरेक्सनमा बनेको चाहिँ हो, 3टा 4टा छ है, हेर्नु भएको रहेछ, धन्यवाद छ। अशोक घरती मगर साउदीबाट हेर्दैछु बहिनी भन्दै हुनुहुन्छ। वीरेन्द्र ठकुल्ला हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। रवि सर अनि रजिता बहिनी जस्तो हान्नुहुँदैछ, के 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 लेख्नु भएको रहेछ, बयान गर्नुभएको छ, धन्यवाद छ अनित पर्जी। मलाई फेरि आफ्नो बयान पढ्न चाहिँ कस्तो लाज लाग्छ कि। जुन कुमार हुनुहुन्छ, हाई लेख्नुहुन्छ। रोबिन देवान हुनुहुन्छ, हेलो you're प्रेम सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ। नवराज बोहरा गुड मर्निङ the, म इन्डियाबाट भन्दै हुनुहुन्छ। क्रिस ब्राउन हुनुहुन्छ, गुड मर्निङ सिस लेख्नुहुन्छ। गोपाल थापा गुड मर्निङ लेख्दै हुनुहुन्छ। हुमलाल गौतमको सेम म्यासेज आएको छ भने जीवन बराल, विदुर तिमसिना, जोखिम ओली सबैको सेम म्यासेज आएको छ। थाइल्यान्डदेखि सिस्टर गुड मर्निङ भन्दै हुनुहुन्छ आकाश शेर्पालीजी। यो थाइल्यान्ड पनि मलाई साह्रै घुम्न जानु मन लागेको ठाउँ है। मलाई मन मात्रै लागेको छ कि म कहीँ गएको छुइनँ हजुर, घुम्न गएकै छुइनँ म। लोकेन्द्र शाह हुनुहुन्छ, good morning sis from Pokhara भन्दै हुनुहुन्छ। वाह पोखरा, धन्यवाद छ। दीर्घ तामाङ हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। शिवहरि पौडेल मलेसियाबाट भन्दै हुनुहुन्छ। दाहाल केटो प्रजिता कति क्युट हो आज त, अरे ओ my God होइन होला हो। प्रकाश पहाडी हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। अन साइड लभ हुनुहुन्छ, हेलो गुड मर्निङ सिस, म प्युठानबाट प्रकाश भण्डारी, हाल इन्डिया पन्जाबबाट भन्दै हुनुहुन्छ। राजकुमार कुमार गुड मर्निङ लेख्नुहुन्छ। लालुकान्तजीको पनि सेम मेसेज आएको छ। अनमोल राजजी साउदीबाट हेर्दैछु भन्दै हुनुहुन्छ। योगेश सिंहम, प्रकाश विशी, केशर चौहान, ईश्वर थापा, भारती मुक्ति, खिम गुरुङ, दिलीप सिद्धार्थ, तिमी मात्र तिमी सबैको गुड मर्निङ मेसेज आएको छ। रोहित खड्काको सेम मेसेज, राजु प्युठानको पनि सेम मेसेज आएको छ। हजुर के छ हालखबर नेपालतिरको, सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ। विशाल मगर सन्चै छु, एकदम ठिकठाक छ। हाई हाई लेख्नुहुन्छ, हेलो the. Bharat Shrestha हुनुहुन्छ, सक्यो दी राशिफल भन्दै हुनुहुन्छ, यस सकिसकेको छ। त्यस्तै गरी सृजना पौडेल नमस्ते, हाई गुड मर्निङ यहाँलाई पनि। विष्ट रूपचन हुनुहुन्छ, कन्या राशिको पढिदिनुहोस् न हौ दिजु भन्दै हुनुहुन्छ, रेकर्डेड हेर्नुहोस् न हौ भाइ। केशर चौहान, केसरी चौहान युएसबाट भन्दै हुनुहुन्छ। Ganesh Basnet hi good morning, Darshan नमस्ते लेख्नुहुन्छ। योगेशजी, मेन गुरुङको गुड मर्निङ मेसेज आएको छ। विष्ट मनोज हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। प्रकाश पहाडीजीको पनि सेम म्यासेज आएको छ। गोपाल पुन मगरको गुड मर्निङ म्यासेज आएको छ भने राजु भाइ मलेसियाबाट गुड मर्निङ भन्नुहुन्छ। अरुण छेत्री दिदी हजुरको बोली कति मिठो छ हो भन्नुहुन्छ, होइन होला हौ। Ganesh Basnet hi sis good morning, हालमा कतारबाट भन्नुहुन्छ, धन्यवाद छ। Bista Rupchan lots of love from Hetauda मोटु दिजु भन्दै हुनुहुन्छ, thank you so much my sweet भाइ, यहाँलाई धेरै धेरै धन्यवाद छ। ओमनाथ खड्का हाई सिस दुबईबाट भन्नुहुन्छ। मर्निङ फ्रम पोखरा भन्नुहुन्छ Punam Gurung, thank you so much. Dil Dahal morning, I am from Australia भन्दै हुनुहुन्छ, धन्यवाद छ। मिनु थापा दिदी नेपालको के छ खबर, मुम्बईबाट हेर्दैछु भन्दै हुनुहुन्छ। हामी ठिकठाक छौँ, भूत घरको समस्या समाधान भएको छ हजुर, अरू सबै ठिकै छ नेपालतिरको हालखबर है, धन्यवाद छ। चबिलाल थापा गुल्मीबाट भन्दै हुनुहुन्छ। दाहाल केटो प्रजिता युएसए आउने हो त घुम्न भन्दै हुनुहुन्छ। हो कि सोच्नुपर्छ क्या है।
धन्यवाद छ। अर्जुन घिमिरे प्रणाम प्रजिता भन्नुहुन्छ, प्रणाम दाई, यहाँलाई पनि जय श्री कृष्ण। प्रशान्त दत्त हुनुहुन्छ गुड मर्निङ। पवित्रा गिरी हुनुहुन्छ गुड मर्निङ सिस फ्रम पोखरा भन्दै हुनुहुन्छ। Mahendra Gurung good morning, I am watching your live program from Perth अस्ट्रेलियाबाट भन्दै हुनुहुन्छ, thank you so much हजुर। दिवस छेत्री हुनुहुन्छ गुड मर्निङ साउदी अरेबियाबाट भन्दै हुनुहुन्छ। दिपेन्द्र बस्नेत के छ खबर भन्दै हुनुहुन्छ, ठिक छ हजुर। सिस्टर तपाईँ कति धेरै रमाइलो हुनुहुन्छ हो, अनि तपाईँको हाँसो त झनै राम्रो लाग्छ भन्नुहुन्छ Basanti Lungeli Magar, thank you so much sister. Dilip Thapa good morning छ है, अल हासाबाट भनेर लेख्दै हुनुहुन्छ। दी मेरो म्यासेज चाहिँ पढ्नु भएन हौ, म वीरगन्जबाट के भन्दै हुनुहुन्छ आर्यन बरालजी, thank you so much. दिदी तपाईँको भोइस निकै राम्रो छ अरे विशाल मगरजीको। युवराज सन्जिल गुड मर्निङ मलेसियाबाट भन्दै हुनुहुन्छ। खिललाल श्रेष्ठ हुनुहुन्छ, दिदी राशिफल लाइभ हेर्न त टाइम नै भएन, जहिले नै रेकर्ड मात्र हेर्छु, आज नै सकिएछ भन्दै हुनुहुन्छ साथीले। सुदेश मगर हुनुहुन्छ गुड मर्निङ, हजुरको प्रोग्राम मनपर्छ हेर्ने गर्छु भन्नुहुन्छ, धन्यवाद। प्रमोद शर्मा हाई लेख्नुहुन्छ। मणिराम केशर चौहान ट्रिपको के लेख्नु हुँदै थियो, ब्रह्मनारायणजीको मेसेज आएको छ गुड मर्निङ लेखेर। म त यो भिडियो हेर्दैछु ल दिदी भन्दै हुनुहुन्छ, मलाई पनि ट्याग गर्नु होला है। Dipendra Basnet good morning from मलेसियाबाट। रविजीको प्रोग्राम ट्याग गर्नुहोस् है, मलाई पनि, म पनि हेर्छु के चाहिँ रहेछ। चियाको कप कसरी उडेर आयो, I'm confuse. मलाई अरू त त्यस्तै हो कि अरू त ढुङ्गासुङ्गा हान्छ मान्छेले पत्याइन्छ नि त होइन, त्यो चामलको रेखी पनि लगाइदिन्छ। अब म कस्तो खालको आइडियावाला मान्छे कि धानको चामलको रेखी लगाइदिँदै हिँड्ने, एकचोटि भेट्यो भने त यस्तो पड्काउँथेँ नि म, प्रमिस होला। कुट्ने अलाउड भए चाहिँ कुट्थेँ कि म। Jagdish Pandey, Deepak Giri I'm from Saudi अरेबियाबाट भन्दै हुनुहुन्छ। मिलन भण्डारी धन्यवाद छ, म दुबईबाट, हजुरको प्रोग्राम चियासँग सुरु हुन्छ, जीवनको दिनचर्या राशिफल सुनेर सुन्नुहुन्छ, thank you so much हजुर, धेरै धेरै धन्यवाद। कमल गुरुङको म्यासेज आएको छ, दिलका रिस्ता हुनुहुन्छ, thank you so much. Sajan from Tamil Nadu भनेर लेख्दै हुनुहुन्छ। रामचन्द्र बसन्ती केशर कुँवर रिमबहादुर छेत्री मर्निङ बहिनी भनेर लेख्दै हुनुहुन्छ गुवाहाटी आसामबाट। Okay, thank you so much all of you. हजुरहरूको म्यासेजको लागि, हजुरहरूको कमेन्टको लागि धेरै धेरै धन्यवाद। आजको लागि कमेन्ट रिड आउट यति नै। हजुरहरूलाई कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मलाई प्रोग्राम हेर्न हतार भइसक्यो, के छ रहेछ हिजोको घटना है। Okay, thank you so much. कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। जस्तो लागि पनि कमेन्ट गर्नुहोला। 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै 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 धन्यवाद दिँदै 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेरिदिनु हुन र हाम्रो वेबसाइटहरू भिजिट गरिदिनु हुनका लागि यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दै आजको लागि तपाईँकी प्रजिता यो शुभ पल, शुभ घडी, शुभ बसाइबाट बिदा हुने अनुमति चाहन्छु। बाँकी रहेको समयको कालखण्डले यहाँहरूको भरपुर भलो गरोस्। I miss you too, I love you too. नमस्कार, शुभ दिन, bye bye, have a nice day.